प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार 18 महिनापछि ढलेको छ। शुक्रबार प्रतिनिधि सभाबाट विश्वासको मत नपाएसँगै प्रचण्ड नेतृत्वको सरकार ढलेको हो। संसदमा कुल 258 सांसदको उपस्थिति रहेकोमा पक्षमा 63 मत मात्रै पर्यो। यस्तै विपक्षमा 194 मत पर्दा एक सांसद तटस्थ बसे। असार 17मा कांग्रेस र एमाले बीच नयाँ समीकरण बनेसँगै एमाले सरकारबाट बाहिरिएको थियो। त्यसपछि अल्पमतमा परेका प्रचण्डले एकै कार्यकालमा शुक्रबार पाँचौं पटक विश्वासको मत लिएका हुन्। तर चार पटक विश्वासको मत पाउन सफल प्रधानमन्त्री यो पटक असफल बनेसँगै 18 महिना सत्ताको नेतृत्व गरेपछि प्रतिपक्षमा पुगेका छन्। प्रचण्ड 2079 साल पुस 11 गते तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त भएका थिए। एमाले सहित 169 सांसदको समर्थनमा अध्यक्ष प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएका थिए। प्रधानमन्त्री नियुक्त भएको 15 दिनपछि उनले पहिलो पटक 2079 पुस 26 गते प्रतिनिधि सभाको जम्मा 270 जना सांसद मध्ये 268 जनाको मत प्राप्त गरेका थिए। दुईजना सांसदले विपक्षमा मतदान गरेका थिए। त्यसको झण्डै 2.5 महिनापछि एमाले लगायतका दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले 2079 साल चैत्र 6 गते दोस्रो पटक विश्वासको मत लिएका थिए। त्यसबेला उनलाई प्रतिनिधि सभा बैठकमा उपस्थित 262 सांसद मध्ये कांग्रेस सहित 172 जनाले विश्वासको मत दिएका थिए भने विपक्षमा 89 सांसदको मत परेको थियो। एकजना सांसदको तटस्थ मत त्यो बेला पनि परेको थियो। प्रधानमन्त्री प्रचण्डले 2080 साल फागुन 30 गते कांग्रेससँगको गठबन्धन तोडेर एमाले सहितको गठबन्धन बनाएपछि तेस्रो पटक विश्वासको मत लिएका थिए। त्यतिबेला प्रतिनिधि सभा बैठकमा सहभागी 268 सांसद मध्ये 157 जनाले उनको पक्षमा मतदान गरेका थिए। कांग्रेस सहित 110 सांसदले भने विपक्षमा मतदान गरेका थिए। एक मत तटस्थमा परेको थियो। त्यसपछि जनता समाजवादी पार्टी नेपाल विभाजन भएसँगै सो पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले 2081 साल जेठ 7 गते कांग्रेस लगायतका विपक्षी दलको संसद बैठक अवरोधका बीच चौथो पटक विश्वासको मत लिएका थिए। त्यसपछि उनको पक्षमा 157 सांसदले मत दिएका थिए भने एकजना सांसद तटस्थ मत जाहेर गरेका थिए। संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने व्यवस्था छ। सोही अनुसार प्रधानमन्त्रीले शुक्रबार संसद फेस गरेका हुन्। अब कांग्रेस र एमालेको सहमति बमोजिम एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नेछन्। तर यसका लागि भने राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76 को 2 बमोजिम सरकार गठनको आह्वान गर्नुपर्नेछ। तर राष्ट्रपतिले सरकार गठनको आह्वान गर्नु पूर्व नै ओलीले पूर्ण बहुमत सदस्यको हस्ताक्षर सहित सरकार गठनका लागि राष्ट्रपति समक्ष दावी पेश गर्ने तयारी गरेका छन्। त्यसरी दावी पेश परे ओली फेरि देशको प्रधानमन्त्री बन्नेछन्।